नमस्कार। नमस्कार। Since I am delivering speech as the chairperson of the World Sanskrit Day celebration, I will start from official statement in Sanskrit and then I will speak few words in English, Hindi and Nepali. So I will conclude in Nepali. चतुर्थ विश्व संस्कृत दिवसस्य सन्दर्भे समायोजितस्य कार्यक्रमस्य प्रमुख वक्ता प्राध्यापक राजाराम शुक्ल महाभाग कुलपति चरः सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय, विशिष्ट वक्ता प्राध्यापक यादव प्रकाश लामिछाने उपकुलपति नेपाल संस्कृत विश्वविद्यालय तथा चान्ये विविध विषय निपुणा वक्तारः, आयोजक संस्थानां पदाधिकारिणः, अत्र प्रत्यक्ष रूपेण समुपस्थिताः संस्कृतज्ञाः एवं संस्कृतानुरागिणः तथा च प्रविधि माध्यमेन संलग्नाः महानुभावाः सर्वानहं हार्दम् अभिनन्दनं प्रकटयामि, प्रणमामि। संसारे प्रचलितानां सर्वासामपि भाषाणां सम्मानाय काचित् अभिव्यक्ति माध्यमं भवतु। मानवजातीनां सम्पत्तिरूपेण धरण्यां विद्यमाना इयं भाषा लोकहिताय साधनं भवतु इति विचारेण वयं वैक्रमाब्दस्य 2075तः विश्व संस्कृत दिवसम् आचरन्तः वर्तामहे। इदानीं वयं चतुर्थ विश्व संस्कृत दिवसं हर्षपूर्वकम् आचरन्तः स्मः। जरोकिलो प्रतिष्ठानस्य आह्वाने एकीभूय नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयस्य संस्कृत केन्द्रीय विभागः, त्रिचन्द्र महाविद्यालयस्य दर्शनं तथा मनोविज्ञान विभागः तथा च जयतु संस्कृतं सनातन धर्म महासंघ, सहृदयता इन्टरनेसनल, विश्व भुटानी हिन्दू संगठन एवं नेपाली हिन्दू फोरम युके प्रभृतय लब्ध प्रतिष्ठा संस्था अपि अस्मिन् चतुर्थ विश्व संस्कृत दिवसे एकत्र सम्भूताः वर्तन्ते। तथा च नेपाले भिन्न भिन्न क्षेत्रेषु तथा च नेपालात् बहिरपि वैदेशिकाः स्वमेधया एतत् संस्कृतानुष्ठानम् आचरन्तः सन्तीति विज्ञाय मुमुद्यते मे चेतः। संस्कृतभाषायाः माध्यमेन एवं परस्परं समरसताया समतायाः वातावरणं निर्मीयते इति विचार्य एकत्रीभूतानां संस्थानां सर्वानपि पदाधिकारिणः पुनश्च धन्यवादान् व्याहरामि। विश्व संस्कृत दिवसस्य चतुर्थोत्सव पर्यन्तस्य यात्रायाम् अस्योत्सवस्य अङ्गीकारत्वं तथा व्याप्तौ च उत्तरोत्तरं वृद्धिर्जायमाना अस्तीति विचारेण वयं नितरां मोदामहे। अस्योत्सवस्य वयं केवलं निमित्तभूताः स्मः। यद्यपि वयं जरोकिलो प्रतिष्ठानद्वारा संस्कृत दिवसस्य आह्वानं कृतवन्तः, तथापि अयम् उत्सवः समेषां पृथिवी वास्तव्यानाम् अस्तीति चिन्तनम् अस्माभिः प्रसारणीयम्। मन्त्रद्रष्टारः ऋषयः, बुद्धाः, तीर्थङ्कराः, आचार्याः, गुरवः, साधवः, दार्शनिकाः, कवयः, मनीषिणः, वैज्ञानिकाः एवं अन्वेषकाः एतेषां साहाय्येन वर्धिता इयं भाषा प्राचीनकालादेव मानवानां कृते ज्ञान सभ्यता संस्कृतेः मार्गं प्रदर्शयति। संस्कृतस्य सम्मानं सर्वासामपि भाषाणां सम्मानाय भवति तथा च समग्रस्य मानव सभ्यताया एव विकासः इत्यत्र नास्ति वैमत्यं कस्यापि इत्यस्माकं चिन्तनम्। विश्व संस्कृत दिवसं संस्कृत सम्बद्धा सर्वा अपि संस्था आचरेयुः, एवञ्च सर्वकार सम्बद्धा संस्था अपि विषयेऽस्मिन् भृशं विचारयेयुः इत्यस्माकम् अनुरोधः। तथा च प्रतिवर्षं श्रावण पूर्णिमायाम् अर्थात् ऋषि तर्पणी पर्वणि विश्व संस्कृत दिवसमाचरितुं वयं संयुक्त राष्ट्रसङ्घस्य ध्यानाकर्षणं कुर्महे। एतदर्थं या प्रक्रिया अस्माभिः अवलम्बनीया भवति तद्विषयेऽपि वयं विचारपरा भवेम। हमने 3 साल पहले विश्व संस्कृत दिवस का आह्वान किया था। इस साल आज हम न केवल नेपाल में बल्कि भारत में, अमेरिका में, विलायत में और बहुत सारे देशों में विश्व संस्कृत दिवस, चतुर्थ विश्व संस्कृत दिवस आयोजन कर रहे हैं। उत्साहपूर्वक इसको मनाया जा रहा है। हमें पता चला नेपाल में जो भारतीय राजदूतावास है उन्होंने भी चतुर्थ विश्व संस्कृत दिवस मनाया, एक कार्यक्रम आयोजन करके। इसको हम नेपाल से जो प्रस्ताव विश्व पटल पे गया, ऋषि तर्पणी के दिन में विश्व संस्कृत मनाया जाए, इसके लिए हमारे जो मित्र देश है उसकी तरफ से अनुमोदन की तरह इसको दिखते हैं। विभिन्न भारतीय संस्थाओं ने भारत में भी इसको आयोजन किया है। इससे पहले हमने देखा कैसे भारत के प्रधानमंत्री नरेंद्र मोदी जी ने संयुक्त राष्ट्र संघ में अंतर्राष्ट्रीय योग दिवस के लिए प्रस्ताव उन्होंने प्रस्तुत किया और नेपाल के प्रधानमंत्री, तत्कालीन प्रधानमंत्री सुशील कोइराला जी थे, उन्होंने उसका अनुमोदन किया और फिर संयुक्त राष्ट्र संघ से उसको औपचारिक रूप में मान्यता मिल गया। इसी तरह से हमारी अपेक्षा ये है कि नेपाल की जो सरकार है वो संयुक्त राष्ट्र संघ में विश्व संस्कृत दिवस की प्रस्तावना प्रस्तुत करेगी और उसमें सहर्ष जो भारत सरकार है उसको अनुमोदन करेगी, समर्थन करेगी। और हम इसके लिए हमारे जो मित्र राष्ट्र है चीन, हमारे उत्तर में जो है वो भी सभ्यता में अगर हम देखें तो भारत और नेपाल से जुड़ा हुआ है। इसलिए हम ये भी अपेक्षा करते हैं कि संयुक्त राष्ट्र संघ में चीन भी इसकी सहर्ष अनुमोदन करेगा और इसकी समर्थन करेगा। इसके लिए न केवल जरोकिलो प्रतिष्ठान, आप लोगों ने देखा नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, जयतु संस्कृतम और कई सारे दूसरे जो संस्थाओं को यहाँ हमने सम्मिलित किया है, हम लोगों ने सहकार्य किया है। अब हम नेपाल सरकार से सहकार्य करेंगे, उनके लिए जो भी आवश्यक होगा, जितना भी उनके लिए अनुसंधान करना पड़ेगा वो हम करेंगे और हमारी तरफ से जो सरकार के लिए आवश्यक जितने भी जो डॉक्यूमेंट्स है वो हम तैयार करेंगे और फिर सरकार के माध्यम से हम अभिप्रेरित करेंगे सरकार को कि ये संयुक्त राष्ट्र संघ में प्रस्तुत किया जाए। और इसके लिए फिर सरकार की अपनी चैनल से भारत और चीन और कई सारे देशों को ये अनुरोध भी अवश्य आ जाएगा। और हम जन जन में संस्कृत तो हमारी जन जन की भाषा है। वास्तव में जब भारत स्वतंत्र हुआ था ब्रिटिश एम्पायर से, उसी वक्त हमें लगता है कि संस्कृत को अगर राष्ट्रभाषा घोषित किया जाता तो ये न केवल संस्कृत की समुत्थान के लिए बहुत बड़ा क्रांतिकारी, बहुत युग प्रवर्तनकारी कार्य हो जाता, बल्कि भारत की राष्ट्रीय एकता के लिए भी संस्कृत की जो महती भूमिका हो सकती थी वो कार्यान्वयन, वो क्रियान्वयन हो सकता था। वो उस वक्त नहीं हो पाया। उस वक्त जिस तरह की नेतृत्व में भारत था और भारत का नेतृत्व जिस सोच के लोगों ने किया था, शायद उनको वो समीचीन नहीं लगा। लेकिन हमें लगता है कि जो भारत अभी आगे बढ़ रहा है, जिस तरह की नेतृत्व में भारत आगे बढ़ रहा है, शायद किसी दिन भारत में संस्कृत को राष्ट्रभाषा के लिए आगे बढ़ाया जाएगा और उसके लिए हम हमारी तरफ से शुभकामनाएं देते हैं। और फिर जहां जहां भी हम जो वैदिक परंपरा को मानने वाले, बौद्ध परंपरा को मानने वाले, जैन परंपरा को मानने वाले और दूसरे भी साथ साथ में सहस्राब्दियों तक, शताब्दियों तक रहते रहते हम लोगों के बीच में जो समरसता, जो सामंजस्य आया है, उनके लिए संस्कृत भाषा की उत्थान की अपनी महत्व है। न केवल उनके लिए बल्कि सारा मानव सभ्यता के लिए संस्कृत का जो महत्व है उसको कई लोगों ने जो यहाँ से बाहर हैं, यूरोप में हो, अमेरिका में हो, ऑस्ट्रेलिया में हो, अफ्रीका में हो, उन लोगों को इसका बोध हो चुका है। कई लोगों को पता चलना अभी बाकी है। अगर हम साथ में मिलकर काम करेंगे तो ये भी हो जाएगा। और जिस तरह से आयुर्वेद, जिस तरह से योग, जिस तरह से कई जो ज्ञान के सिद्धांत है, उसके माध्यम से हम लोगों ने मानव सभ्यता की सेवा किया है, प्राचीन काल में ही नहीं अभी भी।
संस्कृत भाषा की विस्तार से सारा मानव सभ्यता के लिए ही कल्याणकारी प्रभाव हो जाएगा। इसलिए हम जो भी हमारे मित्र लोग हैं, खास करके भारत में और कई दूसरे देश में, हम खुली हृदय से आह्वान करते हैं कि इसके लिए हम सहकार्य करें। Now I would like to address our audiences who understand English only. Every year we celebrate World Sanskrit Day on the full moon day of the month Shravana according to Vedic Hindu calendar. Since this is based on lunar calendar, the corresponding solar calendar day varies. This year it was today, next year it will be different. This year we celebrated the main function here in Nepal, at the premises of Valmiki Vidyapith, which is a college of Nepal Sanskrit University. So many programs have been organized across the world. Some programs they will be organized tomorrow. So this is how we have come together. We would like to request all of you, those who are not directly related to Sanskrit language, to let us say Hindu religion or Buddhism, and the culture of this Himavat Khanda and this Bharatvarsha, not only India but so many other countries. Even though you are not directly connected with all these, this is also your heritage. The expansion of the spread of Sanskrit signifies our effort to express our gratitude to our forefathers of all, not only Asians, not only Europeans, not only Americans, not only Africans, but all. This is creation of greater human civilization. So respecting Sanskrit is in fact respecting all languages across the world. So let us take this in this way and taking Sanskrit as an example, taking Sanskrit as a representative of all languages in the world. Let us celebrate this day, and by celebrating this World Sanskrit Day, let us celebrate the importance of language in our lives, the contributions made by our ancestors through the languages and the cultures and civilization. So I hope celebration of World Sanskrit Day will increase both in quantity as well as quality in the coming years. अब म नेपालीमा आइपुगेँ। यस वर्ष पनि हामीले विश्व संस्कृत दिवस मनायौँ। अघिल्लै दिनदेखिबाट विभिन्न देशको आफ्नो चाहिँ परिस्थितिले गर्दा विश्व संस्कृत दिवसहरू मनाइरहेका खबर हामीले पाएका छौँ र अब केही दिनसम्म यो चल्नेछ। नेपालको कुरा गऱ्यो भने पनि धेरै लगभग सातै प्रदेशका विभिन्न ठाउँबाट, जिल्ला जिल्लाबाट यो विभिन्न गुरुकुलहरूमा, विभिन्न संस्थाहरूमा, बाह्य स्वतन्त्र संस्थाहरूले पनि यो विश्व संस्कृत दिवसको आयोजना गरेको हामीले देखिरहेका छौँ। अघिल्लो 3 वर्षको तुलनामा यो वर्ष मिडियाले विश्व संस्कृत दिवसलाई दिएको महत्त्व पनि हामीले देख्यौँ। धेरै नै महत्त्व उहाँहरूले दिएको हामीले देख्यौँ। यसको अर्थ के हो भने जुन विश्व संस्कृत दिवसको आह्वान हामीले गऱ्यौँ, त्यो विश्व संस्कृत दिवसको आह्वानको मार्फतबाट संस्कृत भाषाको जागरण, संस्कृत भाषाको मात्रै जागरण होइन, संस्कृत भाषा अति प्राचीन भएको हुनाले र हामी सबैको साझा सम्पदा भएको हुनाले यसलाई माध्यम बनाएर, यसलाई प्रतिनिधिमूलक मानेर सारा भाषाहरूको, नेपालका भाषाहरू, विश्वका भाषाहरूको सम्मान गर्ने जुन उपक्रम हामीले अगाडि बढायौँ, त्यसलाई लोकले, त्यसलाई अध्येताहरूले, त्यसलाई विद्वतजनले मन पराएको सङ्केतको रूपमा मैले लिएको छु। यो वर्ष हामीले धेरै संस्थाहरू मिलेर यसमा सहकार्य गरेका छौँ। सहकार्य गर्न चाहने कैयौँ संस्थाहरूलाई हामीले अलिकति समय ढिलो भएको हुनाले यो मूल समारोहमा जोड्न सकेनौँ। उहाँहरूले अलग अलग रूपमा पनि कार्यक्रमहरू गर्नुभएको छ। यसको अर्थ के हो भने नेपालमा जुन संस्कृतका प्रति मात्रै होइन, संस्कृतिका प्रति, सभ्यताका प्रति पुनः जागरणको जुन भावना आएको छ, त्यसको लागि साधनको रूपमा, साधनत्वेन संस्कृतको ठुलो महत्त्व छ। यसलाई समाजले स्वीकार गर्दछ। त्यसो भएको हुनाले हामी जो पनि संस्कृतका क्षेत्रमा काम गर्दैछौँ प्रतिरक्षात्मक हुनु जरुरी छैन। अघि कतिपय वक्ताहरूको त्यो सुनिरहँदा मलाई लाग्यो अझै पनि हामी त्यो प्रतिरक्षात्मक भइरहेका छौँ, त्यो हुनु जरुरी नै छैन। यहाँ जसले बुझ्दैन यो त प्रकाशलाई देखेर पनि त्यो प्रति द्वेष भाव राख्नेहरू हुन्छन्। भनेपछि जसले बुझ्दैन त्यो आफ्नै तरिकाले उसले थाहा पाउँदै जान्छ, थाहा पाएन भने त्यसको निराकरण आफ्नै तरिकाले हुन्छ। हामीले हाम्रो शक्ति चिन्ने हो, हामीले गर्न सक्ने कुरा गर्ने हो। विश्व संस्कृत दिवस त एक दिनको आयोजन, त्यसले त यो सबै कुरालाई समेटेर एउटा ज्योतिपुञ्जको रूपमा बाहिर प्रकट गर्ने मात्रै हो। वास्तवमा वर्षभरि नै हर दिन हर क्षण हामीले संस्कृत भाषाको उत्थानको लागि काम गर्ने हो, गरिरहेका छौँ। र गरिरहँदा रहँदै पनि अलिकति जुन त्यो खिन्नता भाव रहेको छ, त्यो खिन्नता भाव चाहिँ यहाँहरूले, खास गरी यहाँहरू भनेर मैले जो संस्कृतमै प्रत्यक्ष कार्य गर्दै हुनुहुन्छ, जसको आजीविका नै संस्कृत छ, उहाँहरूलाई म अनुरोध गर्दैछु। र यो अभियानका रूपमा हामी लगायत धेरै संस्थाहरूले यसका लागि अनुकूल परिस्थिति निर्माण गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो जुन अनुकूलता बढिरहेको छ, जुन पुनर्जागरण आएको छ, त्यसलाई हेरेर उत्साहित हुनुहोस्, त्यसलाई हेरेर जागृत हुनुहोस्, त्यसलाई हेरेर असाध्यै अगाडि बढ्नको लागि आफ्नो आफ्नो चाहिँ तेज बढाउनुहोस्। कसैले गरेको आलोचनालाई सुनेर अथवा आलोचना नगरेको भए पनि पहिले कहिले आलोचना गरेका थिए अरे भन्ने सुनेर आफैले आफूलाई दोषारोपण गरेर आफैमा चाहिने त्यो दोष भाव कसैले पनि नलिनु हुन म अनुरोध गर्दछु। प्रतिरक्षात्मक हुनु जरुरी छैन, हिंसा भाव राख्नु जरुरी छैन। र अर्को कुरा, अहिले कतिपय सन्दर्भमा मैले देखेँ कैयौँले, धेरैजनाले त स्वीकार पनि गर्नुभयो, कैयौँले चाहिँ अझै पनि संस्कृत दिवस मात्रै भनेर लेख्दै हुनुहुन्छ। नेपालले आह्वान गरेर भारत लगायत, अमेरिका लगायत, बेलायत लगायत, इजरायल लगायत धेरै देशहरूमा आयोजन भइसक्यो र यसमा नेपाली मूलका मात्रै छैन, नभए अरू अरू मूलका सबै थरी मानिसहरूले स्वीकार गरिसकेको बेलामा अब पनि तपाईँहरूले विश्व संस्कृत दिवस भन्दाखेरिमा कोही छिमेकी रिसाउँछ कि, विश्व संस्कृत दिवस भन्दाखेरिमा केही पाउनुपर्ने सामान्य भनौँ न चिजहरू पाउनबाट वञ्चित भइन्छ कि, अथवा विश्व संस्कृत दिवस भन्दाखेरिमा नेपाल जस्तो देशबाट कहाँ आँट गर्ने भन्ने जस्तो भावना राख्नु भएको छ भने त्यो अनुचित हो, त्यसलाई छोड्नुहोस्। निर्धक्क निर्द्वन्द्व यो विश्व संस्कृत दिवस हो भन्ने कुरालाई हामीले प्रचार प्रसार गर्नुपर्छ। कुराहरू स्थापित हुने यसरी नै हो। योग दिवसको मामिलामा हामीले नेपालमा प्रत्यक्ष अनुभव गरिसकेका छौँ, हामीले गऱ्यौँ, तर त्यसलाई जुन प्रखरतापूर्वक उठाउनु पर्थ्यो, जुन चाहिँ नि त्यसमा अपनत्व बोध गरेर राज्यका निकायदेखि लिएर सबैले सघाउनु पर्थ्यो, त्यो नगरेको हुनाले अवधारणाका रूपमा चाहिँ त्यही काम तर श्रेय अन्यत्रै जाने गरी काम भएको छ। त्यसो भएको हुनाले यहाँ तपाईँले यो विश्व संस्कृत दिवस मनाउँदाखेरिमा फेरि सुरु गरेको हुनाले, आह्वान गरेको हुनाले निर्मलमणि अधिकारीलाई पो श्रेय मिल्छ कि, जरोकिलो प्रतिष्ठानलाई पो श्रेय मिल्छ कि भन्ने यो खालको भावना नराखौँ। जसरी नेपाल संस्कृत विश्वविद्यालयले त्यो भावना राखेन, त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागले त्यो भावना राखेन, जयतु संस्कृतम जस्तो आफैमा संस्कृतका क्षेत्रमा यत्रो वर्षदेखि काम गरिरहेको इतिहास भएको संस्थाले त्यस्तो लघुताभास पनि केही राखेन र सबै हामी मिलेर काम गऱ्यौँ, अरू पनि धेरै संस्थाहरू मिलेर गऱ्यौँ भने अब यहाँहरू जो कोही पनि यो आयोजनभन्दा बाहिर हुनुहुन्छ, अर्को वर्षको आयोजनमा यहाँभन्दा बाहिर नरहनु होला। आफैले पनि मैले देखेँ विभिन्न संस्थाहरूले स्वतस्फूर्त रूपमा ठुल्ठुला संस्थाहरू जसका नेपालमा लाखौँ सदस्य भएका संस्थाहरूले निर्णय गरेर आज विश्व संस्कृत दिवस मनाउनु भएको छ। यसले हामीलाई धेरै ऊर्जा दिएको छ। यसलाई हामीले अघि त मैले हिन्दीमा बोल्दा छिमेकतिर चाहिँ अनुमोदन भएको प्रसङ्ग गरेँ, यसलाई मैले नेपालमा पनि अनुमोदन भएको र प्रारम्भिक रूपमा यहाँ अनुमोदन भएर अन्तर्राष्ट्रियमा जाँदाखेरिमा हामी अझ बलियो हुने जुन परिस्थिति हो त्यो बल मिलेको महसुस गरेको छु। अब यो यत्रो ठुलो आयोजनको लागि म यो हाम्रा जति पनि आयोजक संस्थाहरू, अघि मैले संस्कृतमा पनि नाम लिएँ, यहाँ लेखिएको पनि छ, सबैलाई साधुवाद दिन्छु। भविष्यमा पनि यो सहकार्य, यो समन्वय हामी अझ धेरै गर्दै जानुपर्छ, गरौँ भन्ने आह्वान पनि म गर्छु भने यो कार्यलाई अगाडि बढाउनलाई हामीले केही समय अगाडि विश्व संस्कृत दिवस कार्य परिषद भनेर गठन गरेका थियौँ, जसमा डाक्टर गोविन्द शरण उपाध्याय संयोजक हुनुहुन्थ्यो, सहसंयोजक उपप्राध्यापक केशव शरण अर्याल अनि सदस्य सचिवमा आकाश निलम गोविन्द जो त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक हुनुहुन्छ संस्कृतकै, अनि कानुनी सल्लाहकारमा अधिवक्ता रविन्द्र भट्टराई, त्यस्तै सदस्यहरूमा उपप्राध्यापक डाक्टर वैकुण्ठनाथ घिमिरे, उपप्राध्यापक माधव घिमिरे, उपप्राध्यापक लक्ष्मण आचार्य, उपप्राध्यापक नवराज खतिवडा, उपप्राध्यापक रोहिणीराज तिमिल्सिना, गार्गी चौलागाई, र सरस्वती चौलागाई दुईजना विदुषी द्वय। यसरी भनेपछि विश्वविद्यालयको हिसाबले पनि त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय अनि नेपाल संस्कृत विश्वविद्यालयको समेत प्रतिनिधित्व हुने गरी हामीले गरेका थियौँ। उहाँहरूले यो समयमा धेरै खटेर धेरै मिहिनेत गरेर बडो भव्यतापूर्वक यहाँको मात्रै कार्यक्रम होइन, नेपालभरि र विश्वमा जुन चाहिँ प्रभाव गयो यसको यो कार्यका लागि उहाँहरूलाई म साधुवाद भन्छु, अभिनन्दन दिन्छु। र अब अन्तिममा केही घोषणाहरू, यो वर्ष हामी यो विश्व संस्कृत दिवस 4 संस्करण हामीले मनाइसक्यौँ, अब के गर्दैछौँ त भन्ने कुराको म केही औपचारिक घोषणा म गर्न चाहन्छु। हामीले अस्ति जुन त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागमा एउटा निर्देशन समिति पनि बनायौँ, त्यसमा म स्वयं पनि थिएँ आयोजक संस्थाको तर्फबाट। त्यस्तै गरेर नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति स्वयं हुनुहुन्थ्यो, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय संस्कृत विभागका प्रमुख स्वयं त्यहाँ चाहिँ निर्देशन समितिमा रहनुभएको थियो भने जयतु संस्कृतमका सदस्य सचिव र सनातन धर्म महासङ्घका उपाध्यक्ष त्यहाँ रहनुभयो। हामीले यो सबै कुरा त्यहाँ पनि सरसल्लाह गरेपछि अब हामी केही कार्य के गर्ने भयौँ भने विश्व संस्कृत दिवसको आयोजनलाई अझ भव्य बनाउन यो दिन पारेर अर्को वर्षबाट एउटा चाहिँ वरिष्ठ संस्कृतज्ञ, संस्कृतसेवी, संस्कृतका विद्वानलाई या त त्यो मरणोपरान्त पनि हुनसक्छ र जीवित पनि, तर वरिष्ठलाई हामी चाहिँ सम्मान गर्नेछौँ। अब प्रत्येक वर्ष यसलाई मैले दोहोऱ्याएर भने प्रत्येक वर्ष विश्व संस्कृत दिवसको दिनमा हामी नेपालमा वा विदेशमा संस्कृत भाषाको श्रीवृद्धिका लागि योगदान गर्ने वरिष्ठ व्यक्तित्वलाई जीवितै वा मरणोपरान्त विशेष सम्मान गर्नेछौँ। दोस्रो, हामी संस्कृत युवा संस्कृतज्ञ अथवा अध्येताहरू जसले एक तहको आफ्नो संस्कृतमा कार्य गरिसक्नुभयो तर अझ धेरै गर्न जरुरी छ, जसलाई साधन स्रोतको आवश्यकता पर्छ, खास गरी यो अनुसन्धानको क्षेत्रमा त जहिले पनि पैसाको कमी नै रहिरहेको हुन्छ, उहाँहरूलाई मद्दत पुगोस् भनेर हामी चाहिँ शोध वृत्ति सुरु गर्नेछौँ। र मलाई त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले पनि यसमा चाहिँ के गर्न सकिन्छ भन्नेमा सहयोग गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्योभन्दा सघन रूपमा नेपाल संस्कृत विश्वविद्यालयका कुलपति र अघि एकछिन अगाडि शिक्षाध्यक्षले समेत हामी जुन कुनै सहयोग गर्न तत्पर छौँ भन्नुभएको हुनाले यो शोधवृत्ति र सम्मानसँग सम्बन्धित जुन व्यवस्थापन हो, त्यसको आर्थिक पाटो हो, त्यसमा उहाँहरूले चाहिँ योगदान गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। अर्को तेस्रो आजको चाहिँ कार्यक्रमबाट मैले जानकारी गराउन चाहेको, ढिलोमा पनि आउँदो विश्व संस्कृत दिवसमा प्रदर्शन हुने गरी हामी पूर्णतः संस्कृत भाषाको लघु चलचित्र निर्माण गर्छौँ। यसका लागि हाम्रो विश्व संस्कृत दिवस कार्य परिषदमा रहनुभएका युवा संस्कृतज्ञहरूको त योगदान रहनेछ नै, सँगसँगै हामी चलचित्र निर्माणसँग व्यावसायिक रूपमै संलग्न रहेका, व्यावसायिक दक्षता हासिल गरेका व्यक्तिहरू समेत जोडेर यो कार्यलाई अगाडि बढाउनेछौँ। र यसमा जुन मष्टसँग सम्बन्धित, नेपालको मष्ट संस्कृतिसँग सम्बन्धित डकुमेन्ट्री हामीले बनायौँ, त्यसको अनुभवले पनि हामीलाई ठुलो ठुलो उत्साह दिएको छ भन्ने कुरो मैले जानकारी गराउन चाहेँ। अब अर्को चौथो घोषणा, यसको विस्तृत घोषणा चाहिँ हामी जुन सहृदयता अन्तर्राष्ट्रियले आज राति गर्ने कार्यक्रम छ त्यसमा विस्तृत बताउनेछौँ, तर यहाँ पनि म जानकारी गराउन चाहेँ। संस्कृत भाषाको महत्त्व अघि पनि प्रस्तुतिमा आयो, यसको त चिकित्सकीय उपचारीय महत्त्व पनि छ र यसको महत्त्वलाई संस्कृतको सबै कुरा पढ्न बोल्न सकिएन भने पनि प्रणव अक्षरलाई मात्रै उच्चारण गरियो भने पनि, ओमलाई उच्चारण गरियो भने मात्रै पनि त्यसको ठुलो ठुलो आदिभौतिक, आदिदैविक र आध्यात्मिक अभ्युदयमा चाहिँ लाभ हुने भएको हुनाले हामी वैश्विक रूपमा ओमसँग सम्बन्धित एउटा ठुलो अभियान, यो क्याम्पेन भनौँ न, हामी गर्दैछौँ, जसका लागि हामीले संस्कृतमा, नेपालीमा, हिन्दीमा लगायत अङ्ग्रेजीमा, फ्रेन्चमा, अरू अरू कति भाषामा हुन्छ, हामी त्यसको सामग्रीहरू गराएर हरेक व्यक्तिहरूलाई बिहान उठेपछि ओमको उच्चारण गर्ने कसरी र राति सुत्नभन्दा अगाडि ओमको उच्चारण कसरी गर्ने भन्ने सिकाउँदैछौँ। यसका लागि हाम्रा अग्रणीहरू हामीले चाहिँ तालिम गर्ने क्रम सुरु पनि गरिसकेका छौँ र हाम्रा तर्फबाट जुन मास्टर ट्रेनर भन्छ नि, त्यो पनि हामी तयार पार्नेछौँ। अरू पनि संस्थाहरू जो हुनुहुन्छ, सबै धेरै संस्थाहरूसँग सहकार्य गर्दै यो कार्यलाई हामी अगाडि बढाउनेछौँ।
त्यस्तै हामी अघि मैले संस्कृतमा बोल्दाखेरिमा भनेको जुन यो विश्व संस्कृत दिवसको मान्यताको लागि संयुक्त राष्ट्रसङ्घ सँग गर्नुपर्ने कार्यहरू जुन औपचारिक कार्यहरू, त्यसको कार्यहरूका लागि पनि हामी छिट्टै नै अहिले हाम्रो जरोकिलो प्रतिष्ठान र विश्व संस्कृत दिवस कार्य परिषद अन्तर्गतका हामी जो व्यक्तिहरू त्यसमा कार्यरत छौँ, तर यसमा अझ धेरै विस्तृत रूपमा हामी विज्ञहरू सहभागी गराएर यो कार्यलाई पनि अझ सुव्यवस्थित तवरले हामी अगाडि बढाउनेछौँ। र आजको अन्तिम हामीले निर्णय गरिसकेको अन्तिम कुरा, यो छैटौँ कुरा म बताउँछु। हामी छिट्टै नै अनलाइन गुरुकुल भनेर संसारभरि नै संस्कृत भाषा सिकाउने र संस्कृत भाषाको माध्यमद्वारा नैतिकता, सदाचार र हाम्रा चाहिँ पुर्खाहरूप्रतिको जुन सम्मान हो र अब चाहिँ स्थितिगत्यात्मक तरिकाले कसरी विकास गर्ने हो त, हाम्रा प्राचीन सम्पदालाई लिएर अगाडि कसरी बढ्ने हो भन्ने कुरा सिकाउनको लागि हामी अनलाइन गुरुकुल पनि यथोचित समयमा सुरु गर्नेछौँ। यसरी जरोकिलो प्रतिष्ठानले धेरै क्षेत्रमा कार्य गर्दछ। जरोकिलो महाअभियान अझ बृहत्तर छ, यहाँलाई थाहा छँदैछ। त्यो मध्ये आज मैले मूलतः संस्कृतसँग सम्बन्धित र संस्कृतबाट पोषित संस्कृतिसँग सम्बन्धित कुराहरूमा हामीले बनाएका योजना र अब चाँडै नै कार्यान्वयन हुने केही कार्यहरू आज सार्वजनिक गरेँ। यति मात्रै होइन, अरू पनि हामी कार्य गर्नेछौँ। र म यहाँ उपस्थित रहेका नेपाल संस्कृत विश्वविद्यालयका पदाधिकारी, त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागका पदाधिकारी, त्यस्तै जयतु संस्कृतम लगायतका संस्था, सनातन धर्म महासङ्घ र विदेशमा रहेका पनि हाम्रा जो सहकर्मी संस्थाहरू छन्, सबै संस्थाहरूलाई म पुनः आह्वान गर्न चाहन्छु, यो हाम्रो जुन चाहिँ साझेदारी थियो, यो जुन सहकार्य थियो, यसलाई हामी प्रारम्भका रूपमा मात्रै लिउँ र योभन्दा धेरै बृहत्तर तहमा हामी सहकार्य गरौँ। मैले देखेको केही वर्षको यो अभियानमूलक कार्यको मेरो अनुभवले के बताउँछ भने, यदि हामी अगाडि बढ्यौँ भने साधन स्रोतको पनि कमी हुँदैन, जनशक्तिको पनि कमी हुँदैन र अनुकूलता पनि धेरै सहज तरिकाले आफै आफै मिल्दै जाने यस्तो खालको यो श्रेयस्कर, यो ईश्वरीय प्रेरणाको यो कार्य छ। यसमा जुन सहकार्य छ यसलाई हामी अझ तीव्र गतिमा, अझ सघन रूपमा र अझै बृहत्तर भएर अगाडि बढाउँ भन्ने आह्वान गर्दै पुनश्च हाम्रोमा भनाइ नै छ नेपालीमा, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। यहाँ यति लामो समयसम्म एकदम धैर्य धारण गरेर सुनिरहनुभएका प्रत्यक्ष र प्रविधिबाट सबैजनालाई सुनको माला, अहिले भर्चुअल जमाना छ, भर्चुअल सुनको माला टक्र्याउँदै यो आजको जुन विश्व संस्कृत दिवसको औपचारिक समारोह छ यहीँ अन्त्य भएको जानकारी गराउँछु। जयतु संस्कृत।
यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।